आहा, गुड मर्निङ सबैजना भ्युवर्सहरूलाई। आज चाहिँ म टमाटर एकछिन यसो पटमा सारौँ कि भनेर आएको। टमाटरको रुख चाहिँ हो। ए, खोर्सानीको बियाड त अझै सकेको रहेन रहेछ हौ, डल्लै रहेछ खोर्सानी त बिजोग हुने भयो। अब यो रोप्ने ठाउँ पनि छैन। आइया हो, टमाटरको बिउ चाहिँ यही हो। यसलाई चाहिँ म सार्ने है। टमाटर बाक्लो भएर होला नि, यहीँनिर सबै उयो भएछ, फेदै कुँडै रहेछ। टमाटरको बिउ यो चाहिँ ठक्कै पटमा रोप्ने हो। के गर्नु, काम नगरौँ भने पनि आफै गर्नुपर्छ हो। बिमार हुँदा चाहिँ मुटुकै पहिरो हुन्छ काम पनि। कतिवटा छ, कति त बाक्लो भएर सबै उयो भएछ नि, यस्तो भएछ है। सबै बाक्लो भयो भने चाहिँ यस्तो हुँदो रहेछ है। ढिलो भएछ नि सार्नु। अब एक झ्याङ चाहिँ म यहीँ राख्छु, अरू चाहिँ सबै गाडिदिनु पऱ्यो, सारी पो दिन्छु। दामी भएछ यो, मोटो भएर, ए मोटो अरे बाक्लो भयो भने चाहिँ कुहिहाल्दो रहेछ यहाँ फेद। कति यो एक झ्याङ चाहिँ यहीँ बसोस् है, अरू ठाउँ छ कि पट पो मैले बेसी ल्याएछु। थुप्रो हुने रहेछ तर सबै बाक्लो भएर मरेछ नि। अब यति चाहिँ सारी हेर्छु। यो टमाटर एकदमै मिठो खालके हो। चरी औँला चाहिँ छ्याक जता हेऱ्यो त्यतै। एकदमै मिठो खालको टमाटर है यो चाहिँ। यो खाँदा पनि पुरा टेस्ट आउँछ, कलर पनि दामी निस्किन्छ है यसको चाहिँ। यसको मुन्टा छिनाइदिनुपर्छ, नभए अर्को न अर्को हुन्छ है। मुले जरा यहाँ फेरि मुले जरा गएछ हो। ए तेरिका हौ, हतपत छिन्दैन पनि रहेछ हौ फेरि।
राख्नुपर्छ। ला के को हो यो? अब यसलाई यहीँ राख्ने हो। कुख्राहरूले नभए कुखुराले डाङडुङ बनाइदिन्छ। यो सरेपछि चाहिँ यसलाई अलिक घुर्यानमा भित्ताको साइड रोप्नुपर्छ। भित्ताको साइड रोप्यो भने चाहिँ टिप्नु पनि सजिलो हुन्छ है। विवशहरू, तपाईँहरूको पनि टमाटर छ भने चाहिँ यसरी नै पटमा सारेर र लगाएर चाहिँ पटमा लगाएर राख्यो भने चाहिँ अलिक दिनमा घुर्यान घार्यानमा पनि रोप्दा हुन्छ। सरेपछि चाहिँ बाक्लो भयो भने चाहिँ फेत्तुइ जाँदो रहेछ कि, सारिहाल्नु पर्ने रहेछ है विवशहरू, साथीहरू। मैले चाहिँ सारेको, हिजो पनि सारौँ भन्छु त्यतिकै भयो, आज पनि त्यतिकै। आज चाहिँ अलिअलि कसो कसो गरेर फुर्सद मिलाएर निक्लेको टमाटरको बिउ सार्नुको लागि। नभए यो टमाटर त हतापता यसको त बिउै पाउँदैन हो, भएको बेलामा जोगाइराख्नुपर्छ। हस् त साथीहरू है, टमाटर मन पराउने भिवर्सहरूलाई चाहिँ एकदमै है सेयर फलो गरिदिनुहोस् होला। युट्युब च्यानलमा गएर मिठो मिठो भिडियो हेर्नु हो भने चाहिँ युट्युब च्यानलमा गएर चाहिँ सब्सक्राइब गरिदिनुहोस् होला। अर्ग्यानिक बारीमा चाहिँ आजलाई यति नै।